यो पार्टीमा आबद्ध भएर सङ्घर्ष अगाडि बढाउँदै जाउँ, अभियान अगाडि बढाउँदै जाउँ भन्ने प्रतिबद्धता गर्ने दिन आजको हो। सानातिना कुराबाट पनि आज मानिसहरू विचलित हुने अराजकता मुख्य चुनौती हो भन्ने कुरा हामीले आत्मसात गर्दै यसलाई निराकरण गर्नको निम्ति दक्षिणपन्थी अवसरवादका रूपहरूलाई पहिचान गरौँ। पार्टीको विधि विधान भन्दा, सिद्धान्त भन्दा, नीति भन्दा, कार्यक्रम भन्दा माथि आफ्नो व्यक्तिगत स्वार्थलाई मानेर पार्टीको स्वार्थभन्दा आफ्नो स्वार्थलाई प्राथमिकता दिएर सोही स्वार्थ अनुरूप चल्ने प्रवृत्ति भनेकै दक्षिणपन्थी अवसरवाद हो। आफ्नो स्वार्थ पूर्ति हुँदा यो पार्टी ठिक हुने, यो पार्टीको सिद्धान्त, नीति, कार्यक्रम, विचार सबै ठिक हुने अनि आफ्नो मनोकांक्षा त्यहाँ पुरा हुन सकेन भने यो पार्टी खत्तम हो भनेर यो पार्टीलाई चाहिँ लट्याएर आफ्नो अवसरका निम्ति हिँड्ने कुरा नै दक्षिणपन्थी अवसरवादका विभिन्न विभिन्न रूपबाट प्रकट हुन्छन्। ती कहिले क्षेत्रीयतामा रूपान्तरण हुन्छन्, कहिले केमा हुन्छन्, कहिले टिकट पाएको नपाएको हुन्छन्, कहिले पार्टीमा जिम्मेवारी कुन पद चाहेको छ, इच्छाएको पद प्राप्त भएन भने त्यो इच्छाएको पद प्राप्त नभएको भोलिपल्ट यो पार्टी खत्तम देख्ने हो। त्यही हो दक्षिणपन्थी अवसरवादको रूप भनेका यस्तै यस्तै किसिमबाट प्रकट हुन्छन्। यसलाई धेरै मैले व्याख्या गर्न परेन, बुझ्ने कमरेडहरू हुनुहुन्छ, कमरेडहरूले बुझिहाल्नु। अहिले हाम्रो पार्टीमा देखिएको मूल समस्या दक्षिणपन्थी अवसरवाद नै हो। होइन भने यति राम्रो सिद्धान्त भएको, यति राम्रो विचार बोकेको, यति राम्रो नीति र कार्यक्रम लिएको पार्टीलाई हामीले जतिसुकै गठबन्धन गरे पनि त्यो गठबन्धनका विरुद्धमा हामीले जित्न सकिन्थ्यो। तर यो अवसरवादले के गरेछ भन्दा कतिपय ठाउँमा साथीहरूलाई आफ्नै पार्टीलाई विजयी गराउनको निम्ति 100% तागत लागेन। 100% तागत लागेको भए हामीले राम्रोसँग चाहिँ हाम्रा पार्टीका नीति विचारलाई तल लान सकेको भए, हाम्रो पार्टीले गरेका राम्रा कामलाई जनताका बिचमा एकताबद्ध भएर लान सकेको भए 79 सालको निर्वाचनमा पनि हामी एक्लै बहुमत ल्याउन सक्ने थियौँ। यसमा एउटा अवसरवादले काम गर्यो। यो कुरालाई निराकरण गर्नु पर्यो। आज शहीद दिवसका दिन हामीले सुखानीका शहीदहरूलाई सम्झेर पनि हामी दक्षिणपन्थी अवसरवादमा लाग्दैनौँ भनेर सङ्कल्प पनि गर्नु पर्यो। आफ्नो मनलाई आफैले सम्झाउनु पर्यो। नम्बर 1। नम्बर 2, सङ्गठनात्मक अराजकता भन्ने छँदैछ। आफूलाई व्यक्तिगत रूपमा चित्त बुझेन भने पार्टी कमिटीले गरेका निर्णयलाई पनि हामीले अवज्ञा गर्ने, अनास्था गर्ने, अविश्वास गर्ने र छुट्टै ग्रुप बनाएर पार्टीको संस्थागत निर्णयका विरुद्धमा चल्ने कुरा यो सङ्गठनात्मक अराजकता नै हो। सङ्गठनले गरेको निर्णयलाई कार्यान्वयन गर्दै आफ्ना फरक मतहरूलाई सम्बन्धित कमिटीहरूमा राखेर बहस छलफल चलाएर अगाडि बढौँ। यसको निराकरण यही नै हो। योभन्दा बाहेक अरू औषधि हामीसँग छैन। त्यसो भएर सङ्गठनात्मक अराजकताले पार्टीलाई सफल हुन दिँदैन। हामी सबै कमरेडहरूले ओडा ओडा तहसम्म पनि के भन्दा सङ्गठनात्मक रूपमा हामीले मुख बन्द गरेर बन्द पार्टी हाम्रो होइन, हामी मजाले आफ्ना कुराहरू पार्टीमा सिस्टमेटिक ढङ्गले राख्न पाउने छुट हाम्रो पार्टीभित्र छ। तर निर्णय भइसकेपछि केन्द्रीयता लागू गरेर अगाडि बढौँ। यो नै हाम्रो पार्टीको चाहिँ सङ्गठनात्मक अराजकतालाई रोक्ने उपाय हो। हामीसँग त्यो चलाउने पार्टीको विधान छ, नियमावली छ, त्यसलाई अध्ययन गरौँ र सोही अनुसार पार्टीलाई अगाडि बढाउँ। यो सङ्कल्प पनि हामीले गर्नु परेको छ। अब यो अहिले पार्टीभित्र धेरै प्रकारका प्रहार भइराखेका छन्। त्यो
बसौँ बसौँ नउठौँ।
प्रहारलाई हामीले एकताबद्ध भएर चिर्नुपर्छ। कमरेड सल्लाहकार रामजी लौडारी सरलाई बस्नको लागि हार्दिक अनुरोध छ, बसौँ। यसमा हाम्रो पार्टी नेकपा एमालेलाई चौतर्फी प्रहार किन छ भन्दा राम्रो काम गरे बापत छ, नराम्रो गरे बापत होइन। तपाईँ हामी सबैलाई थाहा छ, राम्रो काम गर्दा पनि कतिपय फरक पार्टीहरूले अब यो एमाले सफल भयो भने यो एमाले राम्रा गरेका कामहरू जनताका बीचमा गए भने हामी पचासौँ वर्ष पछाडि पर्छौँ, एमालेका पक्षमा जनताहरू एकताबद्ध हुन्छन्, यसलाई जसरी पनि हामी बिगार्नुपर्छ भनेर नेकपा एमाले गरेका राम्रा कामलाई उनीहरूले अनेक प्रकारका चाहिँ आलोचना गरेका राम्रा काम प्रचार गर्न नदिने र ती जत्रा साना कमजोरी छन् भने त्यसलाई हात्ती जत्रो बनाएर प्रचार गर्ने गरेका छन्। त्यसलाई मैले के के काम हो भन्ने पनि अहिले समय छैन, हाम्रो नेता कमरेडहरूले राख्नुहोला। त्यो कुरालाई जमेर हामीले हाम्रा राम्रा काम प्रचार गर्नु पर्यो। पार्टीले गरेको हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा भएका कामलाई प्रचार गर्नु पर्यो। पार्टीलाई प्रहार गर्ने क्रममा सबभन्दा पहिला हाम्रो कमरेड श्याम कुमार श्रेष्ठ, हामीले पाजु भन्छौँ उहाँलाई, भानुको हुनुहुन्छ उहाँ, पाजुले राम्रो काम गर्दा गर्दै पनि उहाँलाई बिगार्नु छ भने, एमाले बिगार्नु छ भने त्यहाँको पार्टी अध्यक्षमाथि पहिला दोषादोष हुन्छ। हाम्रो पार्टीको अध्यक्ष अहिले शङ्कर राणाभाट हुनुहुन्छ यहाँ। अहिले त्यहाँ एमालेलाई प्रहार गर्दा एमालेका अरू कामको पनि आलोचना गरिन्छ, राम्रा कामको प्रचार हुन दिइन्न, तर प्रहार गर्दा कसलाई गरिन्छ त भन्दा शङ्कर राणाभाटलाई गरिन्छ। फेरि केदार कमलले शङ्कर राणाभाटको नाम लिनुभयो भनेर दुःख नमान्नुहोस् है, किन लिएको त भन्दा मैले एउटा उदाहरण दिन भने हो कि यहाँ अगाडि देखेर पनि भने हो। उहाँलाई प्रहार गर्नु भनेको शङ्कर यस्तो, शङ्कर उस्तो, शङ्कर उस्तो भनेपछि के भनेको एमालेको अध्यक्ष हो त, उसका बारेमा अनर्गल प्रचार गरेपछि हाम्रा नगर कमिटीका अध्यक्षहरू, जिल्ला कमिटीका पदाधिकारीहरू, हाम्रो केन्द्रको अध्यक्ष केपी ओलीमाथि प्रहार गरेको भनेको एमाले विरुद्धमा गरेको प्रहार हो। यदि केपी ओलीले गलत काम गरेको भए नेकपा एमालेका बैठकमा केन्द्रीय कमिटीमा छलफल हुनु पर्यो, प्रदेश कमिटीहरूबाट सुझाव जानु पर्यो, तर बाहिर बाहिर चाहिँ अनर्गल फेसबुकमा प्रचार गरेर यतिसम्म अनर्गल फलानु देशमा यति करोड पैसा ब्याङ्कमा राखेको छ, यसो गरेको छ, अनि धर्म ढकाललाई चाहिँ हत्या गरेको भनेर उनीहरूले सामाजिक सञ्जालमा हाल्ने अनि हाम्रा साथीहरूले त्यसको जमेर खण्डन नगर्ने अहिले प्रवृत्ति छ। यो के यो ठिक कुरा हो? के उहाँले चाहिँ व्यक्ति हत्या गरे हो? होइन। अनि के उहाँले चाहिँ विदेशी ब्याङ्कमा करोडौँ पैसा राखेका हो? होइन। हामीले चाहिने जति अलिकति प्रतिवाद गरेनौँ कि जुन प्रकारको विपक्षीको प्रहार छ हामीले त्यही प्रकारको जवाफ हामीले सामाजिक सञ्जालमा मिलाएर तथ्यपरक ढङ्गबाट दिनुपर्छ। अहिलेको एउटा यो पनि आवश्यकता चाहिँ हो भन्ने लाग्छ। अहिले सामाजिक सञ्जालको पनि सङ्घर्ष छ, सङ्गठनको त छँदैछ, प्रशिक्षणको कुरा छँदैछ। यसको साथसाथै हामीले हामीमाथि आइपरेको जुन प्रहार छ त्यसलाई प्रतिवाद गर्दै हाम्रा राम्रा कामहरूको प्रचारमा लानु पनि अहिलेको 3 महिने अभियान मध्येको काम हो। कमरेडहरूलाई थाहा छँदैछ। अहिलेको गठबन्धन सरकार बाध्यता हो, समयको आवश्यकता हो भनेर पनि बुझ्नु पर्यो। यो आफ्ना पार्टीका भ्रष्टहरूलाई बचाउन, घन्टी पार्टीका जस्तालाई चाहिँ कारवाही गर्न बनेको गठबन्धन हो भनेर हल्ला गर्दा हामीले त्यसलाई प्रमाणसहित एमाले होस् काङ्ग्रेस होस्, यदि भ्रष्टाचार भए हाम्रो पार्टी हाम्रो सरकार कारवाही गर्न तयार छ, तथ्यपरक ढङ्गले ल्याऊ, अनर्गल प्रचार नगर भनेर हामीले त्यो सामाजिक सञ्जालबाट पनि बोल्न सकिन्छ। यी कुराहरू पनि हामी बोलौँ। कतिपय सुन्नुभयो नि अस्ति भर्खर हाम्रो कुन जिल्लाको चाहिँ पार्टीको जिम्मेवार मान्छेलाई समेत होइन अलिकति भ्रष्टाचारमा चाहिँ संलग्न भएको भनेर कारवाही अगाडि बढिराखेको छ, गिरफ्तार गरेको छ, मुद्दा लागेको छ। यो कुरा तथ्यलाई पनि हामीले अगाडि बढाउनु पर्दछ र गलत र भ्रमात्मक कुराहरूलाई हामीले खण्डन गरेर अगाडि बढ्नु पर्दछ। र यो गठबन्धन सरकार भनेको राजनीतिक स्थायित्वको निम्ति हो, विकासको निम्ति हो। 5 वर्ष अगाडि यो मध्यावधि चुनाव रोक्नका निम्ति हो, हामीले पुरा 5 वर्ष चाहिँ एउटा अवधि पुरा गर्नका लागि हो भनेर विकासले दिएका गतिलाई पनि हामीले बताउनु पर्यो।
5792। 89
यी फल्ना फल्ना चिज बताउन सक्यौँ भने हाम्रै आँखा अगाडिको पृथ्वी राजमार्गको काम फेरि सरकार हुँदा र नहुँदा, केपी ओलीको नेतृत्वमा अहिलेको चाहिँ गठबन्धन सरकार हुँदा र नहुँदा कति फरक थियो भन्ने कुराहरू उदाहरण दिएर हामी अगाडि बढ्नु पर्यो।
55 हजुर, 55 55 89
र
492।
हामीले यो गठबन्धन 84 सालसम्मको लागि हो, सधैँका लागि एमाले र काङ्ग्रेसको गठबन्धन चुनावी गठबन्धन अथवा घोषणापत्र एउटै लिएर चुनावमा गइन्छ भन्ने खालको भ्रम हामीले पाल्नु हुँदैन।
हजुर हजुर।
आफूले गरेका काम संयुक्त सरकारमा हुँदा हुँदै पनि 84मा जाँदा हामीले गरेका राम्रा काम लिएर जाने हो, आफ्नो घोषणापत्र लिएर जाने हो। यो कुरालाई हामीले राम्रोसँग जनताका बिचमा लैजाउँ र साथीहरू पार्टी सदस्यता बाँड्ने कुरालाई ध्यान दिउँ। र हामीले यो जिम्मेवारविहीन भएका साथीहरू यदि तल कुनै कमिटीमा हुनुहुन्छ भने कमरेडहरूले त्यसलाई चाहिँ सबै कमरेडहरूलाई जिम्मेवारी दिउँ। ओडामा बस्न उचित मान्छेहरू हुनुहुन्छ, ओडामा ठाउँ भएसम्म मनोनित गरौँ, टोलमा टोलमा चाहिँ गरौँ, नगरमा गर्नुपर्नेलाई नगरमा गरौँ, जिल्लाले गर्नुपर्ने छ भने जिल्ला कमिटीमा सुझाव ल्याउनु होला। कोही पनि मान्छे जिम्मेवारी विहीन भएर हामीले पाखा राख्ने इच्छा छैन, गर्न हुँदैन। सबैलाई जिम्मेवारी दिएर जाने कुरामा पार्टी लाग्नेछ र अन्तर्विरोधलाई हामीले सबै ठाउँमा तत्तर ठाउँमा हल गरौँ। मिसन 84 भनेको पनि हामीले पार्टीलाई ठुलो बनाएर, पार्टीलाई चाहिँ प्रशिक्षित गरेर, एक आपसमा रहेको अन्तर्विरोधलाई समाधान गरेर, एक आपसमा मेलमिलाप कायम गरेर अगाडि बढाउँदा नै मिसन 84 सफल हुने हो। यो कुरा हामीले हजारौँ कार्यकर्ताहरू लागेर गर्नुपर्छ। एउटा दुईटाले, जिल्लाले मात्रै, केन्द्रले मात्रै गरेर यो सबै हुँदैन। कति कुराहरू हामीले तल थाहा पाएका हुँदैनौँ। हामी कमरेडहरूले तलसम्मका अन्तर्विरोधहरूलाई समेत पनि हामीले समाधान गर्दै विकास निर्माणका मुद्दालाई जितेका पालिकामा अगुवाई गर्ने, हारेकामा मुद्दा उठाएर नगरपालिका गाउँपालिकामा जाने, प्रदेश सरकारमा जाने, ठुला ठुला योजना हुन् केन्द्रको स्तरका केन्द्रमा लाने काममा पनि हामी आफ्नो आफ्नो ठाउँबाट खटेर लागौँ। यति गऱ्यौँ भने मलाई लाग्छ हाम्रो पार्टी मिसन 84मा पार्टीको आन्तरिक जीवन र हामीले सरकारबाट गर्नुपर्ने कामहरूलाई समेत हामीले अगुवाई गर्दा मिसन 84 सफल हुनेछ। आज यो कार्यक्रमको आयोजना गरेर जिल्ला कमिटीले यो सन्देश केन्द्रीय नेताहरूकै प्रवचन अथवा उहाँहरूको मन्तव्य मार्ग निर्देशबाट निर्देशित गर्नको लागि यो कार्यक्रमको आयोजना गरेको छ। तपाईँहरूलाई विशेष धन्यवाद छ। अधिकांशले वडा अधिवेशन सफल पारिसक्नु भएको छ। योभन्दा अगाडि नै नगरका अधिवेशन भइसकेका थिए। जनवरीय सङ्गठनका जिम्मेवार कमरेडहरूले हाम्रा 23वटा जनवरीय सङ्गठनमध्ये आधा जसोले नगरपालिका स्तरका जनसङ्गठन निर्माण गर्नुभएको छ। तपाईँ अगुवा कमरेडहरूलाई धन्यवाद छ। वडा अधिवेशन 100% पुरा गर्ने नगर कमिटीका अध्यक्षहरू मार्फत नगर कमिटीलाई विशेष धन्यवाद छ। जहाँ जहाँ अलिकति बाँकी छन् त्यो ठाउँलाई पुरा गर्नको लागि पनि हामी छिटो लागौँ। जहाँ वडा अधिवेशन सकिएका छन् त्यहाँ टोल अधिवेशनहरू जतिवटा सरकारी टोल बनेका छन् ती टोल कुनै पनि बाँकी नरहने गरी सबै ठाउँमा टोल अधिवेशन गर्न सकिन्न, समर्थक शुभेच्छुकहरूबाट समेत कमिटी बनाउनु पर्छ भने नेकपा एमाले टोल सक्रिय दल बनाएर पनि हामीले सबै ठाउँमा चाहिँ टोल कमिटीहरू सम्पन्न गरौँ। यो टोल सम्पन्न भए पछाडि जिल्ला कमिटीको बैठक राख्ने सोच हाम्रो छ। किन भन्दा बैठक राखेर यो कामको स्पिडमा कतै फेरि ब्रेक लाग्छ कि भनेर हामीले यसलाई छिटो राख्दै छैनौँ, अलिकति लम्ब्याएका छौँ। यो कारण के हो त भन्दा हामी अहिले कामको गतिमा छौँ भनेर हो, हामी आराम लिएर बस्नको लागि होइन। त्यसो भएर छिटोभन्दा छिटो अब जिल्ला कमिटीको बैठक आयोजना हुँदा रिपोर्टिङ गर्दा हामी यतिवटा हाम्रा टोल छन्, यतिवटा टोल कमिटी समेत हामीले गठन गरेर सक्यौँ भन्ने रिपोर्ट आउन सक्ने गरी कमरेडहरू लाग्नुहोला। यस्तो एमालेको जस्तो फलेका चामल जस्तो नेता कार्यकर्ता भएको पार्टी तनहुँ जिल्लामा अरू छैन, छनलाई नेता कमरेड। तर यति हुँदा हुँदै पनि हामीले अलिकति के भन्दाखेरिमा विविध यो पार्टी एकताका क्रममा हामीले जुन स्पिडका साथ पहिले जान सकेनौँ नेकपा कालमा, त्यो भत्किएको कारणले अहिले हामीलाई अलिकति काम उठाउन गाह्रो परेको हो। तर पनि हामी एउटा गतिका साथ अगाडि बढेको कुरा पनि निवेदन गर्दै हाम्रा सम्पूर्ण कमरेडहरूलाई यो अभियान सफलताको शुभकामना दिँदै आज जति सामेल हुनुभयो धन्यवाद छ।